ल अहिले चाहिँ हामी धरान मूर्ति घरमा हामी अहिले आइरहेछौँ। यहाँ हाम्रो धीरज सर हुनुहुन्छ, उहाँको स्टुडियोमा हामी आइपुगेका छौँ। कामहरू धमाधम भइरहेको छ, टक्कैसँगले नयाँ नयाँ कामहरू भइरहेछ।
पहिलो मूर्ति होला नि त यो त।
यहाँनिर यस्तो
होला।
यो हामीले जिम लभरहरूको लागि आफ्नो बोसो चाहिँ यसरी घटाउनु पर्छ है।
यो थुप्रो बन्दैछ। हाम्रो धीरज राई सर हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम।
स्टुडियोमा हामी फेरि आइरहेछौँ।
मोल्डिङ
के के कामहरू हुँदैछ अहिले?
हजुर। कामहरू हुँदैछ। त्यही पहिले पोखरा दमकतिरको काम भइरहेछ, अनि धरानको पनि भइरहेछ।
कता कताको कामहरू हुँदैछ? काम भइरहेछ धरानको।
हजुर
अनि धरानको विशेष गरी भने चाहिँ हाम्रो यो एउटा ऐतिहासिक आन्दोलन भएको थियो जेएनजीको।
हजुर
त्यसमा चाहिँ जेएनजीको जुन सुज एउटा भाइरल भएको थियो, त्यसको पनि यहाँनिर क्रिएटर हुनुहुन्छ होइन त?
हजुर। हजुर,
के छ त्यसको अवस्था अहिले?
त्यो बनिसकेको छ, रेडी अवस्थामा छ।
बनिसकेको छ,
अब माथा पार्क रेडी भएपछि त्यहाँ गएर
अनावरण गर्नको लागि बाँकी छ।
पार्क बन्थ्यो होला। अब त्यसमा लगेर राख्नु मात्रै त हो तपाईँको त्यसलाई।
हजुर, त्यति बाँकी छ, पुरा रेडी छ है?
हजुर हो, एकदम रेडी छ, रङ रोगनसहित रेडी भइरहेछ।
रङ रोगनसहित नै रेडी छ।
हजुर,
के हामी भिजिट गरौँ न, कुरा गर्दा कि नमिल्ने हो?
एकदम ल ए हुन्छ
ल जाउँ न त, हिँड्नु न तपाईँ
ल
कि।
अगाडि अगाडि, हामी पछाडि पछाडि हिँड्नुहोस् तपाईँ पनि सुभाष सर।
ल ल, अहिले हामी स्टुडियोमा हामी जाँदैछौँ।
उहाँको स्टुडियोभित्र नै हामी पसिसक्यौँ।
जेएनजीको सुज यही हो। ल, जेएनजीको सुज यही होइन सर?
हो हजुर।
एकदम रेडी रहेछ। अनि यहाँ हाम्रो यसको मूर्तिकार हुनुहुन्छ हाम्रो धीरज सर हुनुहुन्छ। अनि धीरज सर, अहिले यो जेएनजीको सुज रेडी छ है अनावरण गर्नका लागि।
हजुर।
के छ यसको साइज, सेप के कति छ?
यो चाहिँ 5को लम्बाइमा छ, यसको चौडाइ 2 जति छ।
हजुर, हजुर, 5 फुट भन्ने हो?
हजुर हजुर, 5 फुटको लम्बाइमा छ, 5 फुटको।
ए ए ए बाँकी चाहिँ यसको है यो पूर्ण रूपमा बनिसकेको छ है।
हजुर।
यो चाहिँ के यसको स्ट्रक्चर चाहिँ केबाट बनेको भन्ने हुन्छ नि, के छ यसको?
ए यसको यो मोडलिङ चाहिँ क्लेबाट बनेको, अनि त्यसपछिबाट चाहिँ यसलाई मेटेरियल चाहिँ फाइबर ग्लासबाट बनाइएको।
हजुर, फाइबर। ए ए ए फाइबरबाट। अब यो चाहिँ यसको ड्युरेसन भन्छ नि, अवधि लगभग लगभग के कति वर्ष जति हुन आउने यसको?
हजुर। यसको एक्चुअल भन्ने चाहिँ छैन तपाईँको।
हजुर,
यसको ड्युरेबल चाहिँ त्यही 30-40 वर्ष माथि जाने हो घाम पानीमा चाहिँ बाहिर भन्ने, त्योभन्दा बढी पनि जान सक्छ।
30-40 वर्ष। हजुर हजुर हजुर
त्यति चाहिँ छ यो बुद्धारी फाइबर चाहिँ।
हजुर।
यो चाहिँ हल्का राम्रो बलियो चाहिँ बलियो हुन्छ तपाईँको।
ए बलियो हुन्छ है।
हजुर।
अनि यो बाहिरबाट यसको जुन कलर गर्नुभएको छ
कलर चाहिँ डिस्कलर हुन्छ।
डिस्कलर हुन्छ, कति वर्षसम्म यो?
हजुर। यो कलरको त भन्नै सकिँदैन, यो 2-3 वर्षसम्म मात्रै हुनसक्छ, त्यसपछि फेरि रिकलर गरिराख्नु पर्ने हुन्छ यसलाई।
ए रिकलर चाहिँ गरिराख्नुपर्ने अवस्था छैन त?
हजुर। यो सिङ्गलै एउटै कलर लाउँदाखेरि चाहिँ लङ टाइम जान्छ, यो मल्टी कलरमा छ।
ए हजुर।
अनि त्यो भएकोले गर्दा यसको चाहिँ यो कलर मात्रै डिस्कलर हुने हो, बाँकी यो यसको आयु चाहिँ अलिक लङ नै छ।
ए ए ए
हजुर हजुर।
लामै हुन्छ होइन त? यो सिङ्गल कलर भइदिएको भए चाहिँ यो जसरी 40 वर्ष भन्नुभएको छ त्यसरी नै त्यो ड्युरेबल हुने हो कि?
होइन, त्यसको पनि जान्छ, सिङ्गल गरेर पनि त्यही 7-8 वर्ष 10 वर्ष त्यस्तैसम्म हुनसक्छ।
7-8 वर्ष। ए
जस्तै गोल्डन कलर होइन, जस्तै एउटा मोनो कलर लाउँदाखेरि चाहिँ त्यो चाहिँ मल्टी कलरमा भयो, त्यस्तो छ।
ए हजुर हजुर। ए
जस्तै घाम पानीले अलिक चाँडै होइन खुइलाउने
हो
खुल्ला हुने।
सम्भावना होला।
हजुर।
भित्रै सेपमा त अलिक धेरै नै थाम्छ नि होइन?
हो, त्यो धेरै नै। भित्र त तपाईँको यो पनि भित्र हुँदा चाहिँ यो पनि लङ लास्टिङै गयो मेटेरियल पनि तपाईँको।
ए
यो चाहिँ सस्तो राम्रो भन्ने मेटेरियल हो।
तर यो त खुल
हजुर
यो यसबाट त्यही गाडीको पार्टहरू, जहाजहरू त्यस्तोहरू बन्छ क्या यो। त्यही भन्ने कुरा यसमै सजिलो हुन्छ, त्यही भएर सेप दिनु फिनिसिङ राम्रो आउँछ यसमा चाहिँ।
हजुर। ए त्यस्तो हुन्छ है यो। ए ए
सिमेन्टीहरूभन्दा राम्रो सेप बन्छ यसको।
हजुर। अब यो पछाडि म देखाइरहेको छु अहिले यहाँ एसएलआर अनि एउटा यो 303
त्यही त।
हजुर।
गन पनि राखिएको छ। यो चाहिँ खास केबाट बनेको? यो पनि डमी नै हो कि?
यो पनि हो, यो पनि फाइबरबाटै बनाएको।
हजुर
यो चाहिँ हाम्रो त्यही गोर्खा चौतारीमा जुन लाउरेको निशानी छ नि, उहाँले जुन यसरी बोक्नु भएको त्यसकै कपी हो यो।
हजुर। लाउरेको निशानी। हजुर।
त्यो बनाइसकेपछि त्यसबाट निकालिएको।
ए
यो पनि लाउरे मामाहरूले एक दुईजनाले लानु भएको छ यस्तोहरू, अनि त्यही त्यो बिक्रीको लागि नै राखिदिएको हो।
हजुर हजुर।
होइन, अनि यो चाहिँ आर्मीले बोक्ने, यो चाहिँ गोर्खामा बनाएको थियो मूर्ति आर्मीको, त्यो आर्मीले बोक्ने यो इन्चार्ज बनाएको।
ए हजुर हजुर। ए यो भनेपछि यो डमी है, यस्तो मजाले बन्दो रहेछ फाइबरबाट होइन त, यो रियल जस्तै।
हजुर, फाइबरमा चाहिँ जस्तो छ त्यस्तै राम्रो फिनिसिङ आउँछ कलरहरू गर्दाखेरि।
हजुर। अब यहाँले जुन यो भित्तामा छ, यो हाम्रो सम्भवतः यलम्बर जस्तो देखिन्छ है, यो यस्तो चाहिँ कसरी बन्छ, यो कसरी बनाउनुहुन्छ?
हजुर हो।
यो चाहिँ अलि पित्तलको हो, यो धातु होला?
होइन, यो पनि कलरले चाहिँ त्यस्तो देखिएको, यो पनि फाइबर नै हो।
ए कलर कोड। हजुर
अब धातुमा चाहिँ महँगै आउँछ यसको, अनि त्यही भएर अब जसले अर्डर गर्नुहुन्छ धातुमा पनि बनाउँछ।
हजुर।
यो पनि त्यही क्ले मोल्डिङ प्रोसेसबाटै नमुना तयार गरेर त्यसको डाईहरू बनाएर मास्टर डाई बनाएर एउटा त्यसरी निकालेको त्यस्तो छ।
हजुर हजुर
यो चाहिँ पोखरातिरको काम हो।
हजुर। ए को?
लाउरेहरू नै हुनुहुन्छ उताकै पोखरातिरको।
ए लाउरे। हजुर।
यो चाहिँ मल्टी कलर गर्न बाँकी नै छ, त्यस्तै छ कामहरू।
ए हजुर हजुर। अब यहाँ चाहिँ अब मूर्तिकार, सुप्रसिद्ध मूर्तिकार हुनुहुन्छ धरानमा। यहाँले पनि श्रम संस्कृति पार्कमा यहाँहरूको कलाहरू धेरै हामीले देखेका छौँ होइन, एकदम राम्रो बहुचर्चित छ।
हजुर हजुर
दिनमा यति धेरै हजारौँ पर्यटकहरूले भिजिट गर्नुहुन्छ होइन।
हजुर।
अब धरानमा त्यस्तो विशेष गरी सार्वजनिक ठाउँमा राख्नका लागि कुनै खालको त्यस्तो खालको मूर्तिहरू अथवा कुनै त्यस्तो खालको बन्दैछ, बनाउँदै हुनुहुन्छ कि के छ?
अहिले त छैन, त्यही जति बनाएँ एक दुईवटा त्यहाँ बनाएँ, त्यसपछि चाहिँ छैन।
हजुर,
यही जेन्जीको लागि यो सु भइहाल्यो, त्यति नै छ तपाईँको।
जेनजीको सुजको लागि। हजुर।
अरू चाहिँ अहिले फाल्टु कामहरू चाहिँ धरानमा भनेको धरानमा अब यो सस्ता पार्कहरूको लागि यो हाफसालीहरू छ।
त्यस्तो। हजुर,
हजुर।
यो 13 नम्बरको लागि होइन, 13 वडा नम्बरको लागि।
13को लागि। ए यो 13 नम्बरको लागि जुन यो हाफको शालिग छ, उहाँहरू यो पनि तपाईँको फिनिस भइसकेको, सकिएको लगभग हो?
यो यहाँ चाहिँ राखेको, त्यो चाहिँ सकेको, अझै बन्दैछ एउटा दुइटा बाँकी नै छ।
हजुर हजुर। ए
लगभग यो पनि चाँडै सकिनु पर्नेछ।
हजुर।
यो चाहिँ हाम्रो धरानलाई योगदान दिएर जानुभएको कला साहित्य क्षेत्रका व्यक्तित्वहरूको बनाउने मौका पाएँ।
हजुर। यति धेरै सुन्दर प्रतिमा अथवा यस्तो मूर्तिकार हुनुहुन्छ है, अलिकति काहीँ कतै धरानको यो ऐतिहासिक ठाउँ जहाँ चाहिँ फुस्रे भन्छ, पुरानो बजार पनि हो यो सबैभन्दा धरानको।
हजुर
अब मिडियामा अलिकति कम देखिन्छौँ है, यहाँको योगदान धेरै रहे तापनि काहीँ कतै म ओझेलमा परेछु जस्तो लाग्छ लाग्दैन यहाँलाई काहीँ कतै?
हजुर। त्यस्तो त लाग्दैन, कामहरू गरि नै रहेछ।
हजुर।
यो चाहिँ हामी अब जसलाई आवश्यक हुन्छ उहाँ काम दिनुहुन्छ, त्यसरी काम गरिने हो।
हजुर।
अब मिडिया उयो नै हुनुपर्छ भन्ने लाग्दैन, हामीलाई आफ्नै तरिकाले चिन्दै जानुहुन्छ अनि कामहरू कहाँ बनाउँछ भन्ने कुरा चाहिँ त्यसले हिसाबले जो अलिक राम्रो काम खोज्दै आउनुहुन्छ उहाँहरूले चाहिँ खोज्दै आउनुहुन्छ मलाई।
लाग्दैन होइन त? हजुर। अब यहाँ एउटा मूर्तिकार भएको हिसाबले व्यावसायिक रूपले काम गरिरहनु भएको छ, यहाँको पेसा पनि यही हो। अब यो पेसाबाट चाहिँ कतिको यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, के छ?
यो सन्तुष्ट त हुनै पर्यो आफ्नो काममा होइन। तपाईँको यो कला भन्ने चिज चाहिँ अब जति गर्दै गयो त्यति सिकिने कुरा हो होइन, र सिकेर सकिने नसकिने धेरै नै छ। अब उसको व्यावसायिक हिसाबले चाहिँ ठिकै मात्रै।
ठिकै छ।
तपाईँको यो कस्तो भने अब कला बुझाउनु पनि समाजलाई अलिक गाह्रै छ तपाईँको होइन। अब नाकमुख हुने बित्तिकै चाहिँ मूर्ति हुन्छ भन्ने हुँदैन होइन। यसमा धेरै यसभित्र धेरै एस्थेटिक पार्टहरू हुन्छ। यसको हरेक कुरा अब धेरै मूर्तिकारहरू त हुनुहुन्छ, तर त्यसमा चाहिँ कस्तो भने मूर्तिहरू राम्रो बनिरहेको छैन। जुन सार्वजनिक ठाउँमा पार्कमा बन्दाखेरि जस्तै अब मूर्तिमा पनि तपाईँको यो ठेकापट्टा भइदिएको छ क्या, यो चाहिँ कलाकारले स्वयं नपाएर, राम्रो कलाकारले चाहिँ नपाएर, जस्तै यो अब हाम्रो राजनीतिक हिसाब अलिक अलिक कुराहरूले चाहिँ मूर्तिहरूमा चाहिँ तपाईँको ठेकापट्टा ज्यादा भएको छ होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ त्यो एउटा आर्टिस्टले नबनाएर अब कमर्सियल आर्टिस्टहरूले बनाउँदा अथवा त्यो उहाँहरूले राम्रो स्टडी कलामा नगरेको हुनाले त्यो एउटा राम्रो एउटा तरिकाको चाहिँ राम्रो एउटा कला चाहिँ गइरहेको देखिँदैन। जस्तै ठाउँ ठाउँमा हजुर भाइरल भन्ने कुरा हुन्छ नि जुन बिग्रेर होइन, त्यस्तै हाम्रो धरानमा पनि छन्, त्यस्तै नै भइरहेछ।
छविहरू चाहिँ हजुर।
अलिक राम्रो कला गर्दाखेरि चाहिँ महँगो भइदियो भन्नुहुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर।
सस्तोमा अब सिकारुहरूले गर्ने हुन्छ होइन।
हजुर।
हो त्यस्तो भएकोले गर्दा चाहिँ अनि अथवा के अरे तपाईँको यसमा पनि कलाकारले स्वयंले यो कामको ठेक्का नलिएर अरू फाल्टु मान्छेहरूले लिइदिएर, जस्तै अरू कलाकारहरूलाई किनेर लिएर उहाँहरूलाई काम अराएपछि चाहिँ त्यो चाहिँ एउटा यसमा चाहिँ तपाईँको समुदायदेखि लिएर सांस्कृतिक कुरादेखि लिएर अनि अब नेपालीपन नआएको देखिन्छ मूर्तिहरूमा। त्यस्तो चाहिँ समस्या छ। त्यस्तो कुराहरूले चाहिँ अलिक गरी खानु अलिक गाह्रो गाह्रै छ तपाईँको।
गाह्रो गाह्रो छ।
हजुर। अनि
मतलब यहाँले चाहिँ जुन राजनैतिक कारणले जसरी चाहिँ कलाकारहरू जो चाहिँ सच्चा कलाकार हुनुहुन्छ उहाँहरूको कला प्रतिभालाई चाहिँ ओझेल बनाइदियो त्यो कारणले, होइन त?
यो अब राजनीतिकै कारणले भन्न पनि अलिक मिल्दैन होला। अब फाल्टै मान्छेहरू चाहिँ अब कलाकार को काम कलाकारले नै गरियोस्, त्यही मात्रै हो, फाल्टु मान्छेहरूले नगरियोस् भन्ने हो।
ए
र कलाकार चिनिदिनु होला भन्ने मेरो चाहिँ त्यही आग्रह हो होइन, राम्रो काम गर्ने।
हजुर। यहाँले यहीँ हजुर, यहाँले यहीँ बारम्बार जुन अघिल्लो पछि भिडियोहरूमा पनि भन्नुभएको छ, पक्कै पनि वास्तविक कलाकारहरूलाई यहाँहरूले होइन ठाउँ दिनु पर्यो भन्ने यहाँको कुरा रहेको छ।
हजुर
वास्तवमा त्यही हो, एउटा कलाकारले आफ्नो कला प्रतिभा निखार्नका लागि धेरै वर्ष चाहिँ तपस्या गरेको हुन्छ, साधना गरेको हुन्छ।
हजुर
अहिले जुन यो पछिल्लो समयमा राजनीतिक कारणले व्यावसायिक रूपले ढाल्दाखेरि जहाँनिर सस्तो पर्छ त्यसको स्ट्रक्चर जे जस्तो होस् अरू व्यापारसँग यो कलालाई तुलना गर्छ।
हजुर
त्यस कारणले चाहिँ सही कलाकारहरू चाहिँ ओझेलमा पारियो भन्ने कुरा हो, होइन त?
हजुर हो, त्यो अलिकति त्यो पनि हजुर, हो त्यो पनि छ।
हजुर। अब यसलाई निर्मूल पार्नका लागि चाहिँ के छ त? वास्तविक कलाकार जो चाहिँ कलासँग सम्बन्धित व्यक्तिहरूकै ठाउँमा सही कलाकारले आफ्नो कला देखाउनका लागि त्यो बाटो पनि त होला नि त, के भइदियो हुन्थ्यो अथवा के बनाउनु पर्छ जस्तो लाग्छ यहाँको विचारमा?
यो चाहिँ तपाईँको यहाँको निकाय होइन, जुन सरकारी निकायहरूले नि कला चाहिँ केही बुझिदिनु जरुरी छ, कलामा के समस्या छ होइन, त्यसको कुराहरू पनि छ। अनि यो चाहिँ तपाईँको गाह्रै छ अब कसरी कसलाई भन्ने, कसरी बुझाउने भन्ने कुरा। यही अब यसरी नै मार्फतै चाहिँ आफ्नो कुरा चाहिँ केही राख्ने कोसिस गरेको होइन।
हजुर।
यसरी नै पनि अब थोरै अब समुदायले नै बुझिदिनु भयो भने कला चाहिँ कस्तो हो भन्दाखेरि होइन, कला भनेको चाहिँ यस्तो हो है, अब यसमा चाहिँ हरेक कुरा हुन्छ।
ए
यहाँ तपाईँको एउटा मूर्ति बन्दाखेरि चाहिँ यसमा त्यसभित्रको मात्रै अनुहार आँखा नाकमुख हुने बित्तिकै मूर्ति हुँदैन तपाईँको, त्यसको एउटा मेजरमेन्ट हुन्छ होइन, प्रोपोर्सन हुन्छ होइन, ब्यालेन्स हुन्छ होइन। त्यस्तो कुराहरू पनि होइन एउटा मान्छेको स्वरूप दिँदाखेरि हो त्यो कुराहरू चाहिँ कसको कलामा छ होइन, हो त्यो कुराहरू चाहिँ आम मान्छेहरूले पनि बुझ्दै जानुपर्ने देखिन्छ।
हेर्नुपर्छ।
बुझाउने कोसिस पनि त्यही हाम्रो हो, त्यही कोसिस गर्दैछु।
हजुर। अब अन्त्यमा जो चाहिँ यहाँले खास यो मूर्तिकलामा लाग्नु अगाडि कति वर्ष चाहिँ यहाँले तपस्या गर्नुभयो जहाँ कि अहिले मूर्तिकारको रूपमा उभिनु भएको छ समाजमा?
हजुर। यो भयो तपाईँको 8-10 वर्षै भयो।
हजुर।
एउटा यो हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो सानैदेखिको इन्ट्रेस्टको विषय हुन्छ, पछि चाहिँ अब यसमै केही गर्न सकिन्छ कि भनेर लाग्दा लाग्दै होइन, अनि अझै यो चाहिँ अझै सिक्ने प्रोसेसमै छौँ होइन। हरेक कुरा हरेक नयाँ कला चाहिँ च्यालेन्ज हुन्छ, अन्त सिक्दै गर्दै र गर्दै नै गइरहेको छु भनौँ न अहिलेसम्म तपाईँको बाँकी नै छ।
भनेपछि यहाँले जहाँ जहाँ मूर्तिहरू यसरी प्रतिस्थापन गर्नुभएको छ त्यहाँनिर पक्कै पनि यहाँको नाम अथवा यहाँको केही क्रिएसन क्रिएटेडको एउटा ओनरको नाम लेख्नुहुन्छ। पक्कै पनि यहाँको कला प्रतिभाहरूलाई हेरेर पक्कै पनि समाजले मूल्याङ्कन गर्नुहुनेछ र यहाँले त्यो सेवा र सुविधा लिन चाहनुभएको खण्डमा यहाँले आफ्नो मूर्तिकलाबाट चाहिँ मजाले त्यो सेवा सुविधाहरू दिन सक्नुहुन्छ भन्ने यहाँमा आत्मविश्वासका साथ भन्न चाहनुहुन्छ, होइन त?
हजुर, यो चाहिँ अहिले मैले गरेको व्यवसायिक कामलाई चाहिँ कमर्सियल काम भन्छ होइन।
हजुर।
यो चाहिँ व्यवसायिक कमर्सियल हो। यो अर्डर बमोजिमको उहाँहरूले अर्डर गरे अनुसारको जस्तै यो प्रोजेक्टहरू बनाइरहेको हो।
हजुर।
अब यसमा अब फाल्टो क्रिएटिभ कामहरू चाहिँ फाल्टो नै छ, त्यस्तो कामहरू चाहिँ आएको पनि छैन होइन। त्यस्तो चाहिँ कुनै कलात्मक चिजहरू चाहिँ बनेको चाहिँ छैन पार्कहरूमा, लगभग तपाईँको दुरुस्तै चिजहरू मात्रै बनिरहेछ।
हजुर हजुर हजुर।
अझै हाम्रो लागि चाहिँ क्रिएटिभ कामहरू पनि पाउँदा चाहिँ एकदम राम्रो कुरा हो।
ए
आफ्नो भावनात्मक कुराहरू होइन, त्यो सिम्बोलिक कुराहरू पनि बनाउन सकिन्छ।
हजुर
त्यो चाहिँ यो चाहिँ कमर्सियल कामहरू गरिरहेको व्यवसायिक हिसाबले र यस प्लस यही गर्दै यही क्षेत्रलाई स्टडी गर्दै गइरहेको छु।
हजुर हजुर। अब अन्तिममा यहाँको कुनै त्यस्तो भन्न लागेको कुरा अथवा मनमा लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
त्यस्तो त छैन तपाईँको त्यति धेरै। अब व्यावसायिक हिसाबले चाहिँ अब त्यही हो, राम्रो मूर्ति हजुरहरूलाई आवश्यक परे मूर्ति चाहिएमा सम्पर्क सम्झिन सक्नुहुनेछ, त्यही हो।
डाइरेक्ट हजुर
र कलालाई न्याय दिनु, बुझिदिनु भन्ने कोसिस अनुरोध गर्दछु।
चिन्नु चिन्नु पऱ्यो। न्याय गर्नका लागि को छ भन्ने त्यो खुबीहरूले चिन्नु पऱ्यो होइन त?
हजुर हजुर हजुर, हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद समयको लागि यहाँलाई।